आर्थिक वर्षको अन्त्यतिर अत्याधिक भिड हुने साबिकको जिल्ला विकास समिति हाल जिल्ला समन्वय समिति भएपछि खासै सेवाग्राही आएका छैनन्। साबिकको जिल्ला शिक्षा कार्यालय हाल जिल्ला प्रशासनको माताहतमा गएको छ। कृषि विकास र पशु सेवा कार्यालयमा बजेट सहितका कार्यक्रम नै छैनन्। विभिन्न शीर्षकमा आउने बजेट तथा कार्यक्रम स्थानीय तहमा गएपछि जिल्लाका विकासे कार्यालयहरू कामविहीन भएका हुन्।
वर्षहरूमा विभिन्न कार्यक्रमहरू हुन्थ्यो, जिल्ला स्थित कार्यालयहरूमा बजेट र कार्यक्रमहरू हुन्थ्यो र सेवाग्राहीहरूको चाहिँ अलिक भिड हुने र आर्थिक वर्षको अन्त्य पनि पर्ने भएको हुनाले चाहिँ बढी चहल पहल हुन्थ्यो। अब यो आर्थिक वर्षमा देखि चाहिँ सबै बजेटहरू स्थानीय तहमा, गाउँपालिकामा, नगरपालिकामा गइसकेको अवस्था हो र जिल्ला कार्यालयहरूमा चाहिँ बजेट एउटा दुईवटा कार्यक्रमहरू सामान्य कार्यक्रमहरू छन्। सेवाग्राहीहरूको चाहिँ आगमन अलि पातलिएको अवस्था हो।
साबिकका वर्षहरूको तुलनामा 70% कार्यक्रमहरू स्थानीय तहमा गएपछि जनस्वास्थ्य कार्यालय पनि कामविहीन जस्तै बनेको छ। सामान्यतया स्वास्थ्यकर्मीलाई तालिम दिने र सम्बन्धित विषयमा सिफारिस गर्ने बाहेक अन्य काम र बजेट केही नभएको जनस्वास्थ्य कार्यालयले जनाएको छ।
जिल्ला जनस्वास्थ्य कार्यालयले अब समग्र कर्मचारीले गर्ने तालिम र अरू केही नियमित कार्यक्रम बाहेक अन्य कार्यक्रमहरू चाहिँ हाल सञ्चालनमा गरेको छैन। त्यो सबै जिम्मेवारी स्थानीय तहमा गएको छ। त्यसले गर्दा अहिले जिल्ला जनस्वास्थ्य कार्यालयमा यो आर्थिक वर्षमा नै खासै कामको धेरै चाप चाहिँ छैन।
सेवा सुविधाहरू स्थानीय तहमा गए पनि यसअघि जिल्लाबाट सेवा सुविधा लिएका सर्वसाधारण अझै जिल्ला सदरमुकाम धाउन छोडेका छैनन्। जिल्लाबाट प्रवाह गरिएका सेवा सुविधा स्थानीय तहबाट नै पाइन्छ भन्ने जानकारी नहुँदा ग्रामीण भेगका सेवाग्राही जिल्ला कार्यालयसम्म पुग्ने गरेका छन्।
गाउँपालिकामा गएको कुराहरू उहाँहरूलाई सबैलाई जानकारी नभएको कारणले जिल्लामा पनि आउने क्रम छ। आएका कृषकहरूलाई हामीले सम्झाएर तपाईँहरूको आफूलाई चाहिने सम्पूर्ण कामहरू स्थानीय तहमै हुन्छ भनेर हामीले उहाँलाई राम्रोसँग सम्झाइ बुझाइ पठाउने गरेका छौँ।
स्थानीय तह कार्यान्वयनसँगै जिल्लाका विषयगत कार्यालयका सेवा सुविधालाई स्थानीय तहमा विकेन्द्रित गरिएको हो। कार्यक्रम र बजेट स्थानीय तहमा गए पनि सबै स्थानीय तहमा विषयगत कर्मचारी नहुँदा जनअपेक्षित काम भने हुन सकेको छैन। जिल्ला कार्यालयहरूमा भने गत वर्षकै रहल पहल कार्यक्रममा कर्मचारी भुल्दै आएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।